भन्दाखेरि हेर्दा त तास देखिन्छ, तर यसलाई चाहिँ ट्यारोट कार्ड भन्छ, ट्यारोट कार्ड भनिन्छ।
थोरै देखाइ। हजुर हजुर
अनि यो चाहिँ एनर्जी रिडिङ हो र यसले चाहिँ हजुरको चाहिँ अहिले भइरहेका घटनाहरू र हुनेवालाका कुराहरूलाई चाहिँ भन्छ।
हजुर हजुर। जस्तो तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ यसले तपाईँले भनेको कुरा ठ्याक ठ्याक्कै मिल्छ?
अब मैले आफैले भनेको कुराले चाहिँ मैले आफैले अहिलेसम्म जज गरेको छैन, तर धेरैजनाले मिलेको छ भन्नुभएको छ।
जस्तो तपाईँ टिकटकमा लाइभ पनि बस्नुहुन्थ्यो, धेरैजनाको हेरिदिनुहुन्थ्यो है।
त्यस्तो खासै धेरै बसेको त छैन।
अब जस्तो यो कार्ड बोकेर आज हामीसँग भेट पुग्नु भएको छ होइन, अब विशेष गरी हाम्रा देशका चर्चित व्यक्तित्वहरूकै बारेमा हेरौँ न होइन, सबैभन्दा सुरुमा अहिले काठमाडौँका मेयर होइन बालेन शाहको बारेमा देखाइदिनु न, बालेन शाहको बारेमा।
बालेन शाहको चाहिँ अहिले जे गरिराख्नु भएको छ त्यसैमा चाहिँ, जस्तै मेयरको काम गरिराख्नु भएको छ त्यसैमा सीमित भएको राम्रो। अहिले तत्कालै उहाँको केही प्लानहरू छ, केही गर्ने सोचिराख्नु भएको छ भने तत्कालै त्यसलाई चाहिँ एक्जिक्युट नगर्दाखेरि राम्रो होला। हाम्रो देशको स्थिति पनि खासै राम्रो छैन र त्यो कारणले गर्दाखेरि पनि उहाँले अहिले तत्कालै नयाँ कामको सुरुवातहरू गर्दाखेरि उहाँलाई पनि अलिकति हानि हुनसक्छ।
जस्तो उहाँको भविष्यमा होइन, धेरैले चाहिँ उहाँलाई अब मेयरदेखि अर्को शीर्ष स्थानतिर जानुपर्छ भनिराख्नु भएको छ होइन, अलिक लिडिङ अलिक ठुलो पोस्टमा जाँदा चाहिँ कस्तो देखिन्छ?
हजुर हजुर। उहाँलाई लिडिङ अनि ठुलो पोस्टमा जाओस् भनेर चाहिँ धेरैजनाले भनिराख्नु भएको छ होइन, मन पनि पराइराख्नु भएको छ। तर तत्कालको एनर्जी हेर्दाखेरि चाहिँ ठुलो पोस्टमा जाँदाखेरि उहाँलाई खासै राम्रो छैन, केही समय कुर्नै पर्छ उहाँले त्यसको लागि चाहिँ।
जस्तो उहाँको अहिले पछिल्लो समय जति चर्चा छ नि, भविष्यमा यही खालको चर्चा रहिरहन सक्छ कि सक्दैन, के भन्छ त यो कार्डले?
चर्चा त उहाँको हर हमेसा रहने, तर उहाँलाई चाहिँ 2027मा अबको लगभग 1.5 वर्षमा चाहिँ कसैले फसाउन सक्ने योजनाहरू पारिरहेका छन् कार्ड अनुसार होइन, त्यसमा चाहिँ अलिकति सतर्क रहनुपर्छ उहाँ।
यो कस्तो व्यक्तिहरूले फसाउलान्, के खालको देखिन्छ?
यही अब फसाउने भनेकै अब यस्तै पोलिटिकल्स कुराहरूको कारणले गर्दाखेरि यस्तै यस्तैमा लागेका व्यक्तिहरूले त्यस्ताबाट अलिकति सतर्क रहनु पर्यो।
जस्तो आगामी दिनमा कतिले चाहिँ फेरि पनि मेयरमा उठ्नुपर्छ भनिराख्नु भएको छ नि त, उहाँले अब मेयरमा उठ्नुभयो भने जित्ने सम्भावना कतिको देखिन्छ?
हजुर हजुर।
कार्डले के भन्छ?
जित्नुहुन्छ, तर अहिले तत्काल केही समय 7-8 महिना चाहिँ नउठेको राम्रो,
7-8 महिना चाहिँ नउठ्ने, त्यस पछाडि चाहिँ राम्रो छ, त्यस पछाडि राम्रो हुन्छ होइन।
त्यसपछि चाहिँ राम्रो हुन्छ। हजुर
अब जस्तो यो कार्ड छ नि, कार्ड, यो कार्डले चाहिँ कसरी पत्ता लाग्छ कि खासमा?
हजुर। यो त अब एउटा विधि हुन्छ होइन, अब यसको त क्लासहरू पनि हुन्छ, युरोपमा युनिभर्सिटी छ होइन। सो कसैले सिक्छन्, कसैलाई चाहिँ आध्यात्मिक ज्ञान भएको भएर आफै अटोमेटिक पनि आउँछ होइन। त्यो चाहिँ अब मान्छे हेरेर हुन्छ कसले कसरी रिड गर्छ भनेर। सो यसले काम गर्ने भनेको चाहिँ यो चाहिँ एउटा टुल हो, कस्तो भने डिभाइन, हाम्रो के भन्छ दिव्य शक्ति भन्छ नि, कस्मिक एनर्जी, डिभाइन एनर्जीको चाहिँ एउटा त्यो पावरले गर्दाखेरि चाहिँ यसबाट चाहिँ हामीले चाहिँ भूत वर्तमान भविष्य चाहिँ प्रेडिक्ट गर्न सक्छौँ।
अब यो कार्डले हेरिराख्दाखेरि होइन, तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ आफैलाई चाहिँ?
हजुर, मलाई त लाग्छ र त मैले काम गरिराखेको छु, विश्वास लागेरै त काम गरिरहेको छु। आफैले आफैलाई नै विश्वास गरेन, आफ्नो कामलाई आफैले विश्वास गरेन भने त अरू बाहिरको मान्छेले गर्दै गर्दैन नि।
जस्तो अहिले राजा आउने चर्चा पनि खुब भइरहेको छ कि होइन, राजा आउने सम्भावना कतिको देखाउँछ यो कार्डले?
हजुर, मैले भनिहालेँ, अघि पनि भनेको थिएँ, असारसम्म चाहिँ अलिकति चान्सेस कम छ, त्यसपछि चाहिँ यो कुराहरू चाहिँ अगाडि बढ्न सक्छ,
असारपछि चाहिँ राजा आउने सम्भावना देखिन्छ,
अनि सम्भावनाको कुराहरू चाहिँ अगाडि बढ्न सक्छ कि, तर अलिकति गाह्रो चाहिँ छ है, गाह्रो छ।
गाह्रो छ है, के कुराले गाह्रो देख्नु भएको छ?
अब त्यो अस्ति भएका घटनाहरू भयो होइन, केही भित्रको इन्टर्नल कुराहरूले गर्दाखेरि चाहिँ अलिकति राजालाई चाहिँ ब्याक गराउन चाहिँ अलिकति केही गाह्रो पर्छ।
जस्तो पारसको छोराको पनि निकै चर्चा भइरहेको छ होइन, उहाँलाई पनि राजा बनाउनुपर्छ भनिरहनु भएको छ नि त कतिपयले चाहिँ, उहाँलाई फर्काउने सम्भावना वा हुने सम्भावना कतिको देखिन्छ?
हजुर हजुर। पारसको छोरा
हजुर।
फेरि पनि त्यही नै आइरहेछ अहिले होइन। यो राजा हुने विषय चाहिँ अलिकति लम्बिन्छ कि 2026 चाहिँ लाग्छ कि दसैँ तिहारसम्म पछि चाहिँ यो अलिकति लम्बिने जस्तो देखिरहेको छु कि यो कुरा चाहिँ मैले अहिले तत्कालै चाहिँ आउने सम्भावना छैन।
छैन है।
हजुर, तत्कालै चाहिँ छैन।
अब जस्तो अर्को व्यक्ति अहिले पछिल्लो समय निकै चर्चा फिल्म इन्डस्ट्रीतिर पनि छ होइन, जस्तो एउटै फिल्मबाट निकै चर्चा पाइरहनु भएको छ समीर भट्ट होइन, उहाँको बारेमा चाहिँ कस्तो आउँछ, कार्डले के बताउँछ, भविष्य कस्तो बताउँछ, धेरैलाई कौतूहलताको विषय पनि छ।
हजुर हजुर हजुर। समीर भट्टज्यूको चाहिँ भविष्य त राम्रै छ होइन, तर अझै पनि ग्रोथ हुन चाहिँ टाइम लाग्छ इन्डस्ट्रीमा। अहिले त नाम चर्चा त पाइराख्नु भएको छ, तर एउटा भनौँ न भिजनरी लिडिङ पर्सन होइन, एउटा भर्सटाइल हुनको लागि चाहिँ उहाँलाई चाहिँ अलिकति केही समय लाग्छ।
जस्तो उहाँको फिल्म बलिदान अब आउँदैछ, दसैँमा रिलिज हुँदैछ होइन, योभन्दा अगाडिका फिल्महरूले बम्पर हिट भइरहेछ, बलिदानले चाहिँ कस्तो गर्ला त, के भन्छ?
हजुर हजुर। बलिदानले चाहिँ 12 गाउँ जतिको चाहिँ नजाला, तर जान चाहिँ जान्छ है, जान चाहिँ जान्छ, दर्शकहरूले हेर्नुहुन्छ, तर 12 गाउँ जतिको चाहिँ नजान सक्छ।
किन त्यसमा के बावधान त्यस्ता त्यसलाई रोकछेक केले गर्छ होला जस्तो लाग्छ?
चाहिने भन्दा बढी एक्सन भएर।
हो, कतै तपाईँले त फुटेजहरू हेरेर त भन्नुभयो होइन?
हजुर। होइन होइन, मैले हेरेको छैन। मैले अहिलेसम्म नाम चाहिँ सुनेको हो बलिदान भनेर, त्यस्तो अहिलेसम्म फुटेज हेरेको छैन मैले।
फुटेज हेर्नु भएको छ।
हजुर
जस्तो भोलि अब काठमाडौँमा एउटा प्रदर्शनी पनि हुँदैछ कि, जस्तो आन्दोलन हुँदैछ होइन, एउटा नेकपा एमालेको छ भने अर्को राजपातीको दुईवटा आन्दोलन छ होइन, भोलिको माहौल कस्तो बन्ला, के बन्ला होइन?
हजुर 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 हजुर।
जस्तो योभन्दा अगाडिकाहरू हेर्ने हो भने होइन, मान्छेहरूको ज्यानै गएको थियो, के देखाउँछ कार्डले?
भोलिको आन्दोलन कस्तो हुन्छ?
हजुर।
अलिकति यो जुन अस्तिको जुन घटना घट्यो त्यसले गर्दा त अलिकति धेरैजना अलर्ट चाहिँ भइसक्नु भएको छ होइन, तर फेरिबाट त्यस्तै घटना चाहिँ नघटोस् है, घट्न सक्छ नघटोस्।
के भन्छ
दिउँसोको 2-3 बजीतिर केही घटनाहरू घट्न सक्छ, त्यसलाई त्यो चाहिँ नघटोस् भोलि।
के जस्तो गोली नै चल्ने होइन,
हो, त्यस्तो केही हुनसक्छ, त्यसमा चाहिँ अलिकति सावधान, अलिकति अब आन्दोलन गर्ने नै भए पनि गोली हानाहान नगरोस्, तोफ हानाहान नगरोस् होइन, साधारण वेमा चाहिँ गरोस् होइन, कसैको ज्यान नजाओस् कि।
सम्भावना कतिको देखाउँछ कार्डले भोलि त्यस्तो हुने होइन, लडाइँ झडपै हुने सिर्जना चाहिँ आउँछ आउँदैन ठ्याक्कै भन्नु?
आउन सक्छ है, आउन सक्छ, एकदमै केयरफुल हुनु पर्यो। यस्तो छ कि झगडा गर्दा आन्दोलन गर्दा गर्दै भित्रभित्र चाहिँ केही ग्रुपको प्लान बनेर आक्रमण गर्न सक्ने खालको हुनसक्छ विषयवस्तुहरू, त्यसमा चाहिँ अलिकति सावधान अप्नाउनु पर्यो।
यो चलखेल भइसकेको छ,
हुनसक्छ या भइरहेको छ है प्लान भित्रभित्र। यसलाई चाहिँ अलिकति पहिला जे भयो त्यो नदोहोरियोस्, त्यसमा चाहिँ अलर्ट हुनु पर्यो।
तिन कुनैकै रूप लिन सक्छ अथवा के छ?
100% चाहिँ नलिएला, तर केही हदसम्म चाहिँ लिन सक्छ है। आक्रमण हुनसक्छ, आफूहरू सब जतिजना आन्दोलनमा जाँदै हुनुहुन्छ अलर्ट भएर आफूलाई कसरी बचाउने, के कस्तो गर्ने भनेर चाहिँ प्लान गरेर अगाडि बढ्नु होला।
जस्तो अहिलेको प्रधानमन्त्री हुनुहुन्छ होइन, सम्माननीय केपी शर्मा ओली, होइन, उहाँको चाहिँ के कस्तो देख्नुहुन्छ?
पनि अब केही हदसम्म आफ्नो पद जाने हो कि भन्ने अलिकति निराशपन चाहिँ देखिएको छ। त्यसमा काम पनि गरिराख्नु भएको छ उहाँले। सो उहाँले चाहिँ अहिले चाहिँ के एक्सन लिनुभन्दा पनि कसरी अगाडि बढ्ने, कसरी कुर्सी बचाउने या के कस्तो गर्नेतिर चाहिँ उहाँको चाहिँ अहिले ध्यान छ।
त्यस्तो भावी दिनमा उहाँको प्रधानमन्त्री हुने, फेरि प्रधानमन्त्री हुने चान्सेस कतिको छ?
फेरिबाट हुने चान्सेस चाहिँ एकचोटि निस्केर फेरिबाट हुने चान्सेस चाहिँ कम आइरहेछ।
कमै छ है।
हजुर,
के कारणले चाहिँ कम देखिन्छ? खासमा उहाँको कुण्डली बिग्रिएर हो कि के हो?
होइन, पब्लिक चोइस।
Public choice.
हजुर,
त्यो जस्तो तपाईँले यसरी भनिराख्नुहुन्छ नि, यो माहौल हेरेर भन्नुभएको हुन्छ कि होइन साँच्चै कि यो कार्डले बताएर भन्नुभएको के हो
होइन, यो कार्डले जे बताउँछ त्यही भन्ने हो, कार्डले जे देखाउँछ त्यही भन्ने हो, माहौल हेरेर होइन। माहौल हेरेर भन्ने हो भने त इन्स्ट्यान्ट एन्सर आउँदैन नि त, सोचेर बोलिन्छ नि त।
हो। जस्तो अहिले गृहमन्त्रीको पनि चर्चा छ अरे होइन, गृहमन्त्री या कतिपयले राजीनामा माग गरिरहेका छन् होइन।
हजुर हजुर,
यो कार्डले चाहिँ के बताउँछ होइन, उहाँको यो राजीनामा होला नहोला होइन, हुँदैन के भन्नुहुन्छ?
गृहमन्त्री राजीनामा हुने चान्सेस अहिले तत्कालै राजीनामा नै हुने त जस्तो देखिँदैन, केही समय लाग्छ।
लाग्छ है।
हजुर,
रवि लामिछानेको जेल जीवन कस्तो होला?
रवि लामिछानेको जेल जीवन भन्दा नि उहाँ जेलबाट छुट्नुहुन्छ कि छुट्नुहुन्न त्यो हेरौँ न है।
अहिले उहाँ थुनामा हुनुहुन्छ होइन, छुट्नुहुन्छ कि हुन्न?
अघि जस्तै केही समय चाहिँ उहाँलाई जेलबाट छुट्नलाई चाहिँ 4 हप्तादेखि 4 महिना लाग्न सक्छ, यादेखि 4 महिना, 4 महिना चाहिँ छुट्नु भएन भने 2 वर्ष पनि जान सक्छ यो केस चाहिँ।
4 हप्तादेखि 4 हप्ता। यदि उहाँले 4 महिनाभित्रमा छुट्नु भएन भने 2 वर्ष आरामले बस्नुहुन्छ।
हजुर, 2 वर्ष बसेर पनि 4 महिना, त्यसपछि 7 महिना, 7 महिनामा चाहिँ छुट्ने छुट्ने जस्तो कुराहरू अगाडि आउन सक्छ। त्यो पनि भएन भने त्यसपछि 2 वर्ष।
वास्तवमा उहाँलाई केले चाहिँ यसरी उहाँको के गरा व्यवहार बिग्रिएको छ र उहाँलाई पटक पटक सुन्नु केही देखाउँछ यसले?
ग्रह त ग्रह बिग्रेर नै यस्तो भएको हो होइन। अब यो हुन लेखेको थियो, हुन लेखेको भएर भएको।
अब जस्तो उहाँको यो गरा दशा सुधार्न चाहिँ के गर्नु पर्ला?
त्यो त अब ग्रह दशा सुधार्नको लागि त अब उहाँ अहिले जेलमा हुनुहुन्छ, उहाँले सुधार्ने कुरा पनि हुँदैन होइन। यो त अब जेल जान अगाडि चाहिँ बरु देखाएर कसरी वैदिक विधिबाट पूजापाठ गरेर हुन्छ कि के गरेर हुन्छ चाहिँ सल्युसन निस्किन्थ्यो। तर अब भइसकेको घटनामा चाहिँ हामीले सल्युसन चाहिँ निकाल्न सकिँदैन। हजुर,
प्रधानमन्त्री हुने चान्स कतिको छ?
रवि लामिछाने अहिले त अब जेलमा भएको भएर पनि छैन होइन। 2028 भनेको 2084 सालमा भयो भने त्योभन्दा अगाडि चाहिँ छैन।
जस्तो उहाँहरूको एउटा मिसन 84 भन्ने छ कि 84 पछि चाहिँ राजसभा ठुलो पार्टी हुन्छ अरे भन्ने हल्ला पनि छ, के देखाउँछ, के भन्नुहुन्छ
हजुर, हुन सक्छ, हुन सक्छ, हुन सक्छ, हुन्छ नै भन्दिनँ, हुन सक्छ चाहिँ भन्छु।
है? अन्तिममा चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई?
भोलि हाम्रो देशमा अब फेरिबाट आन्दोलन हुँदैछ होइन। सो म चाहिँ सकभर नराम्रो घटनाहरू नघटोस्, कसैलाई चोटपटक नलागोस्, कसैको ज्यान नजाओस् होइन। अस्ति हाम्रो जसरी एकजना पत्रकार दाजुको मृत्यु भयो होइन, त्यसरी कसैको पनि घटना मृत्युको कुराहरू सुन्न नपाओस् होइन। भोलिको लागि चाहिँ म चाहिँ एकदम मनबाट सावधान र भगवान्लाई पनि प्रे गर्छु हाम्रो देशमा केही त्यस्तो नराम्रो घटनाहरू नघटोस् भनेर।
सावधान है। जस्तो यो ठ्याक्क मान्छेले चाहिँ यो तास होला भन्छन्, तर यो तास होइन होइन, यो कहाँ किन्न पाइन्छ जस्तो?
यसलाई ट्यारोट कार्ड भन्छ। यो त अब अहिले त जहाँ पनि पाउँछ, यस्तो ठमेलको बुक स्टोरहरूमा पाउँछ, तर पहिला पहिला चाहिँ बाहिरबाट मगाउनु पर्थ्यो, किनकि यो वेस्टर्न कल्चरबाट बनाइएको चिज हो नि त। जस्तै हामीले नेपालमा धामी भन्छौँ, माता भन्छौँ, झाँक्री भन्छौँ होइन, त्यस्तै विदेशीहरूले चाहिँ कार्डबाट चाहिँ हेरेर चाहिँ प्रेडिक्ट गर्नुहुन्छ कि।
यो ठ्याक्कै अनुमान चाहिँ कसरी लाउने जस्तो कार्ड हेर्नुहुन्छ होइन,
त्यो चाहिँ अब एउटा प्र्याक्टिस पनि हो, अनि एउटा चाहिँ अब हाम्रो स्पिरिचुअलिटी मैले भनिहालेँ, आध्यात्मिक एउटा प्र्याक्टिस भएको भएर यो भित्रभित्र अब यसलाई अब कसरी बयान गरौँ होइन, यस्तो हुन्छ उस्तो हुन्छ भन्दाखेरि पनि यो सब गर्नको लागि चाहिँ आफू अलिकति स्पिरिचुअल हुनुपर्छ।
त्यही हो है।
हजुर हजुर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।